किसान पार्टीले लामो समयदेखि विगत 30-40 वर्ष अगाडिदेखि नै शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा र रोजगारीको सवालमा नेपाल मजदुर किसान पार्टीले लामो समयदेखि सङ्घर्ष गर्दै आइरहेको बारेमा पनि यहाँहरू अवगत नै हुनुहुन्छ। नेपाल मजदुर किसान पार्टीले आफू विजयी भएका ठाउँहरूमा, स्थानीय तहहरूमा नेपाल मजदुर किसान पार्टीले शिक्षा र स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर साथसाथै कला संस्कृति सम्पदा संरक्षणलाई एउटा अभियानको रूपमा, आन्दोलनको रूपमा नेपाल मजदुर किसान पार्टीले अगाडि बढाएको बारेमा पनि यहाँहरू अवगत हुनुहुन्छ। यसरी नेपाल मजदुर किसान पार्टीले सिङ्गो देशलाई नै एक खालको बाटो देखाइरहेको हामीलाई थाहा छ। त्यसकारण आगामी दिनमा पनि शिक्षा, स्वास्थ्य, कृषि र उद्योगको क्षेत्रमा रोजगारी सृजना गर्ने सवालमा, यी सवालहरूमा पनि अझ नेपाली जनताको आन्दोलन सङ्घर्षलाई अगाडि बढाउन पनि यहाँहरूको साथ समर्थन यतिखेर जरुरत छ। त्यसकारण नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा मतदान गरी आगामी दिनमा शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा सरकार स्वयंलाई जिम्मेवार बनाउने, शिक्षा र स्वास्थ्य निशुल्क बनाउने, राम्रा राम्रा हस्पिटलहरू, अस्पतालहरू ठाउँ ठाउँमा सहर बजारमा खोल्ने, वीर अस्पताल र महाराजगञ्ज अस्पताल जस्ता अस्पतालहरूलाई अन्तर्राष्ट्रिय स्तरको अस्पताल बनाउने, साथसाथै विभिन्न खालका अन्य अस्पतालहरू, क्यान्सर अस्पताल, मानव अङ्ग सँग सम्बन्धित अस्पतालहरूलाई जिल्ला जिल्ला र प्रदेश प्रदेशमा सञ्चालन गर्नमा जोड दिनको निम्ति पनि नेपाल मजदुर किसान पार्टीको पक्षमा हामी सबै उभिन आवश्यक छ। यतिखेरको हाम्रो आवश्यकता भनेको सन्तुलित विकासको आवश्यकता हो। सन्तुलित विकासको पक्षमा उभिनु नै दीर्घकालीन सोच हो वास्तवमा। त्यसकारण हाम्रा सहर बजारहरू, ससाना सहरहरूको निर्माण गरेर, ससाना गाउँहरूलाई व्यवस्थित बनाएर ती ठाउँहरूमा ससाना स्वास्थ्य चौकीहरू, पाठशाला, साथसाथै बालोद्यान अथवा भनौँ शिशु स्याहार केन्द्रहरू खोल्नु आजको आवश्यकता हो। ती सम्पूर्ण क्षेत्रहरू, ती सम्पूर्ण पक्षहरूमा जोड दिएर हाम्रो जीवनमा तात्विक परिवर्तन ल्याउनको निम्ति, तात्विक अथवा भनौँ तुलनात्मक रूपमा सुख सुविधा हामीले ग्रहण गर्न, प्राप्त गर्नको निम्ति पनि नेपाल मजदुर किसान पार्टीको आवाजलाई सदनसम्म मुखरित गर्नुपर्ने, नेपाल मजदुर किसान पार्टीको सङ्घर्षलाई सदनसम्म पुर्याउनु पर्ने अहिलेको आवश्यकता छ। साथसाथै नेपाल मजदुर किसान पार्टीले शैक्षिक अभियानलाई खोप विश्वविद्यालय निर्माणसम्मको तहमा पुर्याउने अहिले नेपाल मजदुर किसान पार्टी त्यो लामो सङ्घर्षमा छ। खोप विश्वविद्यालय हामीले स्थापना गर्न सकेको खण्डमा हामीले सारा देशवासीहरूको मात्र होइन, विदेशमा रहेका नेपालप्रति सद्भाव राख्ने हाम्रा विद्यार्थीहरू, त्यहाँका विद्यार्थीहरूलाई पनि नेपाली संस्कृति, नेपाली कला सम्पदा र साथसाथै नेपाली जनजीवन, नेपालको प्रकृति आदि इत्यादिको विषयमा पनि अध्ययन अध्यापन हामी गराउन सक्नेछौँ। त्यसकारण आउनुहोस्, सम्पूर्ण जनता एक ढिक्का भएर खोप विश्वविद्यालय स्थापना, राज्यलाई शिक्षा स्वास्थ्यमा जिम्मेवार बनाउने अभियानमा साथसाथै शिक्षा स्वास्थ्य निशुल्क बनाउने र रोजगारीको सवालमा 80 लाख नेपाली युवाहरू विदेशमा छन्, विदेशमा होइन स्वदेशमै रोजगारी सृजना गर्ने, फेरि पनि राज्य स्वयंले नै अत्यावश्यकीय उत्पादनमा जोड दिने, त्यस्तो खालका उद्योग धन्दा कल कारखानाहरू स्थापना गर्ने, नेपालमै रासायनिक मलको कारखाना स्थापना गर्ने, नयाँ नयाँ बिउ बिजनहरू वितरण, नयाँ नयाँ बिउ बिजनहरू उत्पादन गरेर हाम्रा कृषकहरूको जीवनमा, कृषकहरूको पेसामा नयाँपन ल्याउने, नवीनतम आयाम थप्ने र सिँचाइको बन्दोबस्त गर्ने। यसरी हामीले कृषिको क्षेत्रमा, उद्योग कल कारखानाको क्षेत्रमा, शिक्षा र स्वास्थ्यको क्षेत्रमा हामीले परिवर्तन ल्याउन सकेको खण्डमा मात्र हामीले वास्तविक हाम्रो जीवनमा हामीले परिवर्तन उपभोग गर्न पाउनेछौँ। र अहिलेको दुर्भाग्य भनेको यो 33 वर्षमा, बहुदल पुनर्स्थापना पछिको 33 वर्षमा हामीले हाम्रो जीवनमा तात्विक परिवर्तन, मौलिक परिवर्तन हामीले उपभोग गर्न पाएनौँ। यही दुर्भाग्य बीचमा हामी छौँ। त्यसकारण यो 33 वर्षमा बर्बादी हामीले कसरी बेहोर्यौँ भने यो देशका शासकहरूले 33 वर्षसम्म पनि त्यो खालको सोच, दूरदर्शी सोचका साथ तिनीहरू अगाडि बढेनन्। तिनीहरूले खालि भ्रष्टाचार, साथसाथै आश्वासन, प्रलोभन देखाएर चुनाव जित्ने बाहेक अर्को काम नगरेको यो 33 वर्षको इतिहासले हामी प्रष्ट बुझ्न सक्छौँ। यो 33 वर्षमा नेपाली कङ्ग्रेस, एमाले, माओवादी तिनीहरू सत्तामा कहिल्यै पनि घुमाई फिराई एमाले, माओवादी, कङ्ग्रेस 33 वर्षमा सत्तामा तिनीहरू थिए। तर 33 वर्षमा नेपाली जनताको जीवनमा कुनै तात्विक भिन्नता नआएको हामीलाई थाहा छ। यही अवधिमा हाम्रा छिमेकी देशहरू आर्थिक रूपमा, सामाजिक, शैक्षिक र विभिन्न प्राविधिक क्षेत्रमा तिनीहरूले, वैज्ञानिक क्षेत्रमा ठुलो परिवर्तन तिनीहरूले हासिल गरिसकेको हामीलाई थाहा छ। त्यसकारण हामी धेरै ढिलो भइसकेका छौँ। यो ढिलो हुनुको कारण यो देशको व्यवस्था, यो देशका शासक वर्गहरू नै हुन् र तिनीहरूलाई अब बदला लिने, तिनीहरूलाई सजाय दिने त्यो भनेको मङ्सिर 4 गते हो र त्यो दिन नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा मतदान गरेको खण्डमा हाम्रो समाज र हाम्रो देशलाई अझ प्रगतिको बाटोमा, विकासको क्षेत्रमा हामी अगाडि बढाउन सक्नेछौँ र त्यतिखेर हामीले एक खालको प्रजातन्त्रको नयाँपन हामीले अनुभव, त्यो अनुभूति हामीले पाउनेछौँ। हस्, धन्यवाद।